नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यद्वारा प्रदेश सभामा विश्वासको मत लिने सम्बन्धी प्रस्ताव पेश। आइतबार मात्रै मतदान हुने। अविरल वर्षाका कारण बाढी पहिरोमा फँसेकाहरूको उद्धारका लागि प्रदेश 1मा 5095 जना प्रहरी जनशक्ति परिचालन, बेपत्ता नागरिकको खोज तलास जारी। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईको नेतृत्वमा प्राविधिकहरू सहितको टोलीद्वारा बाढीले पुर्याएको क्षतिको निरीक्षण। सेहेरा खोलाले क्षति पुर्याएको खानेपानीको पाइपलाइनको तत्काल मर्मत गरिने। स्रोत नखुलेको सुन र नगदसहित पक्राउ परेका दुईजनालाई धरान प्रहरीले राजस्व अनुसन्धान कार्यालय इटहरी पठायो। नगद चाहिँ सम्पत्ति शुद्धिकरण विभागमा पठाउने तयारी। अरिङ्गालको टोकाइबाट धनकुटाको पाखरीबास र बुधबारेमा एक वृद्धको मृत्यु। मृत्यु हुनेमा 67 वर्षीय डम्बर बहादुर अधिकारी। र कोरोना भाइरसका कारण पूर्वी नेपालको पर्यटकीय गन्तव्य टिएमजे लयमा फर्किन थाल्यो। अब खबर विस्तारमा। प्रदेश 1 सरकारका मुख्यमन्त्री भीमप्रसाद आचार्यले प्रदेश सभामा विश्वासको मत लिने सम्बन्धी प्रस्ताव पेश गर्नुभएको छ। उक्त प्रस्तावमाथि आइतबार मतदान हुने सभामुख प्रदीप कुमार भण्डारीले जानकारी दिनुभयो। मुख्यमन्त्री आचार्यले विश्वासको मत लिने सम्बन्धी प्रस्ताव असोज 25 गते नै दर्ता गर्नुभएको थियो। संसदलाई सम्बोधन गर्ने क्रममा आचार्यले बाढी पहिरोका कारण भएको धनजनको क्षतिबारे सदनलाई जानकारी दिनुभयो। भदौ 9मा एमाले विभाजित भएको भोलिपल्ट गठित सरकारले दल विभाजनको 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने थियो, तर संवैधानिक प्रावधानको आफू अनुकूल व्याख्या गर्दै सरकारले आफ्नो आयु लम्ब्याउने प्रयास गरिरहेपछि विपक्षी गठबन्धनले आलोचना गर्दै आइरहेको छ। सत्तारूढ एमालेका 41 सांसद छन्। एकजना सभामुख र एकजना फरार सांसद घटाउँदा उसको मत संख्या 39 मात्रै हुन्छ। संसदमा सामान्य बहुमत सिद्ध गर्न 47 मत आवश्यक पर्छ। विपक्षी गठबन्धन भने 50 मत संख्या साथमा लिएर नयाँ सरकार बनाउने तयारीमा बसेको छ। केन्द्रीय तहको सहमति अनुसार प्रदेश 1 र बागमतीमा नेकपा एकीकृत समाजवादीको नेतृत्वमा सरकार बन्नेछ। जसअनुसार प्रदेश 1मा राजेन्द्र राई मुख्यमन्त्री बन्ने तय छ। अविरल वर्षाका कारण बाढी पहिरोमा फँसेकाहरूको उद्धारका लागि प्रदेश 1मा 5095 जना प्रहरी जनशक्ति परिचालन भएका छन्। प्रदेश 1मा ठूलो संख्यामा जनधनको क्षति भएपछि प्रदेश सरकारले प्रदेश प्रहरीले उद्धारका लागि 5000 भन्दा बढी प्रहरी परिचालन गरेको छ। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका डीआईजी अरुण कुमार विसीका अनुसार बाढी पहिरोको कारण भत्किएका भौतिक संरचना पुनर्निर्माण, उद्धार, अवरुद्ध सडक खुलाउन र बेपत्ता नागरिकको खोज तलासका लागि प्रहरी परिचालन भएका छन्। यस्तै नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीय निकायबीचको समन्वयमा काम भइरहेको छ। डुबान भएको क्षेत्रमा सुरक्षाकर्मी परिचालन भई विस्थापित भएका मानिसहरूलाई सुरक्षित स्थानतर्फ स्थानान्तरण गर्ने कार्य समेत भइरहेको उहाँले बताउनुभयो। प्रदेश 1मा बाढी पहिरोमा परेर 62 जनाको मृत्यु भएको छ भने 20 जना घाइते र 13 जना बेपत्ता भएका छन्। सयौं घर डुबानमा परेका छन्। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईको नेतृत्वमा प्राविधिकहरूको सहितको टोलीले बाढीले पुर्याएको क्षतिको निरीक्षण गर्नुभएको छ। शुक्रबार धरान 15 स्थित बगरकोटका करिब 1000 घरधुरीले उपभोग गर्ने खानेपानी र वडा नम्बर 5 र 6 को सिमाना भएर बग्ने सेरा खोलाको स्थलगत अनुगमन गर्नुभएको हो। माथिल्लो बगरकोटवासीले सेउती खोलाको मुहानबाट खानेपानी उपभोग गर्दै आएका छन्। अनुगमनका क्रममा मेयर राईले खानेपानीको पाइपलाइन तत्काल विस्तार गर्न खानेपानीको समस्याको समाधान गरिदिने बताउनुभयो। यस्तै कार्तिक 2 गते नै वर्षासँगै आएको सेरा खोलाको बाढीले धरान 5 स्थित खैरेनीमा एक घर बगाउँदा साथै लगाएको धान खेत समेत कटान गरेको छ। उपमहानगरपालिकाका इन्जिनियर सुरज श्रेष्ठले उक्त स्थानमा करिब 500 देखि 700 मिटर च्यानलिङ गरेर थप क्षति हुनबाट जोगाउने बताउनुभयो। 3 दिनभित्रै उक्त क्षेत्रमा च्यानलिङको काम थालिने भएको उहाँले बताउनुभयो। स्रोत नखुलेको सुन र नगदसहित पक्राउ परेका दुईजनालाई इलाका प्रहरी कार्यालय धरानले राजस्व अनुसन्धान कार्यालय इटहरी पठाएको छ। बिहिबार अपराह्नतिर धरान 2 रत्न रोडमा सुन बिक्रीका लागि पुगेका दुईजनालाई प्रहरीले विशेष सूचनाको आधारमा नियन्त्रणमा लिएको थियो। धरान 15 का 48 वर्षीय रामबहादुर श्रेष्ठ र धनकुटा महालक्ष्मी नगरपालिका 2 का 34 वर्षीय चन्द्रप्रसाद श्रेष्ठलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 18 लाख रुपैयाँ नगद र 258 ग्राम सुनको बाला बरामद गरेको थियो। बरामद सामग्री र नगदसहित नै राजस्व बुझाइएको इप्रका धरानका डीएसपी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। बरामद गरिएको नगद चाहिँ सम्पत्ति शुद्धिकरण विभागमा पठाउन लागि उहाँले बताउनुभयो। पक्राउ परेका श्रेष्ठद्वय नाताले मामा भान्जा रहेको बताइन्छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। अरिङ्गालको टोकाइबाट धनकुटाको पाखरीवास 2 बुधबारेका 67 वर्षीय डम्बर बहादुर अधिकारीको मृत्यु भएको छ। बुधबार बिहान घाँस काट्ने क्रममा अरिङ्गालको गोलामा छुँदा दर्जनौं अरिङ्गालले टोकेपछि उनी बेहोस बनेका थिए। उनलाई उपचारका लागि जिल्ला अस्पताल ल्याइएको थियो। त्यहाँ उपचार हुन नसकेपछि थप उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा रेफर गरिएको थियो। त्यहाँ पनि उपचार हुन नसकेपछि थप उपचारको लागि नोबेल मेडिकल कलेज विराटनगरमा रेफर गरिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी दीपक कुमार रायले जानकारी दिनुभयो। कोरोना भाइरसका कारण पूर्वी नेपालको पर्यटकीय गन्तव्य टिएमजे लयमा फर्किन थालेको छ। तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङ जिल्लाको सीमावर्ती क्षेत्रमा रहेको तिनजुरे मिल्के जलजली क्षेत्र पुनः पर्यटकहरूको आगमन सुरु भएको छ। यहाँ रहेको पाथिभरा मन्दिरमा पूजा गर्न आउने तीर्थालु समेत बढेको पुजारी दिलबहादुर सुवेदीले बताउनुभयो। पर्यटकहरूको संख्या बढ्न थालेसँगै कोरोनाका कारण थलिएको पर्यटन व्यवसाय समेत पस्ताउन सुरु भएको छ। यस क्षेत्रमा रहेको चोतलुङ पार्क, बसन्तपुर बजार, आरआर गार्डन, पाथिभरा मन्दिर, चौकी मङ्गलबारे, गुफा पोखरी लगायतका स्थानहरूमा पर्यटकहरू आउने गरेका छन्। खास गरी सार्वजनिक बिदा तथा शनिबारका दिन पर्यटकहरू आउने गरेका छन्। पूर्वी तराईका विभिन्न जिल्लाहरूबाट यस क्षेत्रमा पर्यटकहरू भित्रने गरेका छन्। इटहरी उपमहानगरपालिका 7 स्थित खोलामा स्थानीय कैलाश मण्डलको शव भेटिएको छ। आज बिहान स्थानीय युवाहरूले खोलाको पुल छेउमा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। 3 दिनदेखि युवक घरबाट सम्पर्कविहीन भएका थिए। शव पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। केही दिनअघि भएको लगातार वर्षाका कारण स्थानीय खोलाहरूमा बाढी आएका कारण इटहरीमा 5 जना बेपत्ता भएका थिए। तीमध्ये 4 जनाको शव स्थानीय खोलाहरूमा फेला परेको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी अर्जुन केसीले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यद्वारा प्रदेश सभामा विश्वासको मत लिने सम्बन्धी प्रस्ताव पेश। आइतबार मात्रै मतदान हुने। अविरल वर्षाका कारण बाढी पहिरोमा फँसेकाहरूको उद्धारका लागि प्रदेश 1मा 5095 जना प्रहरी जनशक्ति परिचालन, बेपत्ता नागरिकको खोज तलास जारी। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईको नेतृत्वमा प्राविधिकहरू सहितको टोलीद्वारा बाढीले पुर्याएको क्षतिको निरीक्षण। सेहेरा खोलाले क्षति पुर्याएको खानेपानीको पाइपलाइनको तत्काल मर्मत गरिने। स्रोत नखुलेको सुन र नगदसहित पक्राउ परेका दुईजनालाई धरान प्रहरीले राजस्व अनुसन्धान कार्यालय इटहरी पठायो। नगद चाहिँ सम्पत्ति शुद्धिकरण विभागमा पठाउने तयारी। अरिङ्गालको टोकाइबाट धनकुटाको पाखरीवास र बुधबारेमा एक वृद्धको मृत्यु। मृत्यु हुनेमा 67 वर्षीय डम्बर बहादुर अधिकारी। र कोरोना भाइरसका कारण पूर्वी नेपालको पर्यटकीय गन्तव्य टिएमजे लयमा फर्किन थाल्यो। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।